यो अगाडिको बिल्डिङ चाहिँ खतरा देखिने रहेछ। यो बाहिरबाट चाहिँ के को अफिस हो होइन। ठ्याक्कै यहाँ मैले चाहिँ वारीबाट देखेर ट्याक्कै भिडियो पनि हानिदिएको, खिचिदिएको होइन। ल म चाहिँ यहाँबाट अब अगाडितिर जाँदैछु। अगाडितिर गएर अगाडितिरको पनि म दृश्यहरू देखाउँछु तपाईँहरूलाई साथीहरू। यस्तो छ अगाडितिर पुरै बिल्डिङहरू त नहेरौँ किनभने घाँटी मात्रै दुख्छ, त्यस्तो अग्लो अग्लो हुन्छ है। यस्तो यस्तो छ यो चाहिँ भित्रभित्र हो। ल यहाँ माथि चाहिँ ब्रिज छ, ब्रिजको यो भित्रपट्टिको भागमा चाहिँ यस्तरी कलर गरेर रहेछ, पेन्टिङ गरेर पुरै इन्द्रेणीको कलर बनाएको रहेछ क्या यहाँ। कलर चाहिँ अति बवाल बनाएको रहेछ है साथीहरू, पुरै कलर लाएर चाहिँ कस्तो दामी बनाएको रहेछ क्या। जति भित्र आयो उति बवाल बवाल ठाउँहरू साथीहरू। ल यो जुन म हिँडिरहेको छु यो चाहिँ साइक्लिङ गर्नेहरूको लागि यो चाहिँ बनाइदिएको क्या। यो चाहिँ पुरै यो चाहिँ साइक्लिङ गर्नेहरूको लागि बाटो हो यो चाहिँ खास चाहिँ, तर साइक्लिङ गर्ने मान्छेहरू त छैन। अनि पुरै यहाँ माथि चाहिँ जङ्गल छ, जङ्गलको उसमा पनि बाटो रहेछ क्या। अनि मान्छेहरू यसरी जङ्गलमा चाहिँ सुतिरहेको छ, बड्डोहरू उता माथि पनि सुतिरहेको छ। उठ्यो बड्डो त जुरुक्क मैले त्यसो भनेको त। ल यता चाहिँ पुरै जङ्गल छ है साथीहरू, यो चाहिँ जङ्गल हो। जङ्गलमा हिँडिरहेको छु म चाहिँ, जङ्गलको एरियामा पुरै म हिँडिरहेको भनेको चाहिँ जङ्गल छ साथीहरू, जङ्गल। यो आजको यो हिँडाइ चाहिँ मेरो जङ्गल है, जङ्गलतिरको। यो जङ्गलको भित्रभित्रतिर चाहिँ भूत घर हो कि क्या, पुरै आमामा ट्री हाउसहरू बनाएको रहेछ नि त यहाँ भित्रभित्रतिर त। ऊ माथि रुखतिर त घरै घर छ, ब्रिज जस्तो बनाएको छ ऊ माथि। तर यहाँ चाहिँ अब पस्नुको लागि यहाँभित्र चाहिँ पस्नुलाई चाहिँ अब पैसा सैसा लिएर टिकट लिएर पस्नुपर्छ जस्तो लाग्यो है। ल यो माथि एउटा यो चाइना टाउन देख्न सक्नुहुन्छ, यहाँ माथिको यसको भागै जस्तो लाग्यो है। ल है साथीहरू, यसको ट्याक्कै म यो चाहिँ फेदमा आइपुगिसकेको छु। अनि टक्क यो ठाउँमा चाहिँ अब पस्नु चाहिँ नपस्ने, आज चाहिँ कुनै बेला समय मिलाएर आउँछु म, अनि पस्ने हो। यहाँबाट चाहिँ बाटो क्रस गर्नु चाहिँ मिल्दैन के र है। पुरै गाडीहरू छ होइन। यो पल्लो साइडतिर चाहिँ सबै अफिसको बिल्डिङहरू जस्तो लाग्यो है। पुरै रुखै रुख छ यार, शिरपुछार रुख छ यसरी। यतातिर त प्रायः यो बिल्डिङको जस्तो सुकै ठुलो बिल्डिङको पनि टपतिर त ऊ हुन्छ क्या पुरै। त्यसरी बिरुवाहरू रोपेको हुन्छ। कसै कसैकोमा चाहिँ पुरै फुलै फुल राखेको हुन्छ है। यसको पनि तल तल मुनि मुनि चाहिँ पुरै छ, फुलै फुल छ। ठ्याक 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 मिलाएर बनाएछ क्या। उस्मा बुद्धिमान अरे साथीहरू, त्यसको अफिस रहेछ त्यो चाहिँ। डबल MMC logo. ठिक्क म ढिलो गरेँ नि त, अलिकति ढिलो भयो गाइजहरू मलाई चाहिँ बाटो क्रस गर्नु। ल अब एकछिन म यहाँ उभिन्छु, एकछिन उभिएर चाहिँ अब एकछिन उभिन्छु, उभिएर चाहिँ अनि बाटो क्रस गर्छु अनि पारीतिर जान्छु। अनि पारीबाट म सिधै उता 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 लाग्छु है त साथीहरू। तर माका रस धेरै उभिँदा त लामखुट्टेले लोद्रो टोक्छ हौ गाइजहरू, कम्ता हुँदैन लामखुट्टे। सरहरू काम सकेर फर्किँदै हुनुहुन्छ रुमतिर होला, आफू डुल्दैमा व्यस्त। आफू यहाँ बाटो क्रस गर्नु भनेको। आम्मामा, गाडीको त्यहाँनिर जाम हेर्नु है साथीहरू, जाम। ए तेरिका, उभिनु पनि कति उभिनु हौ गाइजहरू। उभिँदा उभिँदा खुट्टा दुखिसक्यो। यार। ल फेरि अब यहाँबाट बाटो क्रस गर्ने ठाउँमा छु। सरर आउँछ यार कारहरू पनि यार। ल गाइजहरू, यहाँनिर चाहिँ फेरि हेलो राइड छ है साथीहरू, स्कुटी। ल सबैलाई यहाँनिर हेलो गरेर कुदाउनु मिल्ने खालको छ है सबै। यहाँनिर चाहिँ हेलमेट पनि छ क्या।
ल यहाँ माथि चाहिँ पुरै फुल रोपेर यो चाहिँ ढकमक्क फुलाएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि फुलै फुलको बगैँचाको मुनिबाट चाहिँ म हिँडिरहेको छु होइन। माथि डिलमा चाहिँ पुरै फुलै फुल छ है परैसम्म। यो चाहिँ कहाँ जाने ब्रिज हो, केही पनि हिँडाएको छैन। यसरी मान्छेहरू पुरै लट्ठी टेकेर हिँड्छ है। बसको प्रतीक्षामा हुन्थ्यो रहेछ उहाँहरू बस चढ्नुको लागि। बस आएर पनि उहाँहरूलाई चाहिँ लगेर जाने हुनु भइसक्यो। ल यहाँनिर चाहिँ यस्तो दामी दामी आर्ट गरेर चिटिक्क चिटिक्क बनाएको रहेछ यो वालहरूमा चाहिँ। ल पछाडिबाट चाहिँ मान्छेहरू आउँदैछन् आउँदैछन्। ल अब यहाँबाट चाहिँ आमामा, पुरै गाडीहरू त यहाँनिर त लस्करै जाममा छ त हौ। ल है साथीहरू, म चाहिँ अहिले ट्याक्कै यहाँ आइपुगिसकेको छु। अब म चाहिँ यहाँबाट नन स्टप हिँडेको हिँडेको हो। म यहाँबाट चाहिँ कहाँ पुग्छु भने घर जाने बाटोतिर जाने हो। अब चाहिँ म यहाँबाट रुम जाने बाटोतिरै नै छु अहिले चाहिँ। घर जानुको लागि अगाडितिर हिँड्दै गरेको हो। कस्तो दामी यहाँनिर चाहिँ टाउको चाहिँ उल्लुको राखेर होइन, के दामी आर्ट बनाएको रहेछ क्या। ल यहाँबाट चाहिँ अब गाडीहरू जाममा छ साथीहरू, देख्न सक्नुहुन्छ है। म यहाँबाट चट्ट लाएर अगाडितिर जानुपर्ने हुन्छ। ट्याक्कै जुगले हुन्छ भेट, ट्याक्कै दुईवटा टेम्पो भेट भइदिइराखेको क्या।
पुरै हावा चलिरहेको छ नि त, हावाले गर्दाखेरि यो बिरुवाहरू पनि पुरै लचक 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 लच्किरहेको छ है। फेरि यतातिर गाडी छिर्छ र विचार गर्नुपर्ने हुन्छ। ल्याम ल्याम गाडी छिर्छ है। यतातिर त यस्तै हो, बङ बङ चुरोट खाने बिडी खाने हिँड्ने हो। ल यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि छ है साथीहरू, चडक्क बनाइदिएको छ। आएर थकाइ मार्नु पनि मिल्यो। यहाँनिर चाहिँ आएर बसी पनि राखेको छ कोही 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 चाहिँ। ल साथीहरू, यतातिरको चाहिँ दृश्यहरू यस्तो छ है। के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। यहाँबाट म निस्किँदैछु है, यो ठाउँबाट पनि।